सुभाष घिसिङलाई म पनि माया गर्छु अनि पहाडको सबैले माया गर्छ। हेर्नुहोस्, उहाँलाई नराम्रो भन्ने कोही छैन, तर उहाँको आइडियोलोजी भन्ने, सुभाषवाद भन्ने, आपा भन्ने र उहाँको आइडियोलोजी त हामीले फलो गर्नु पर्यो नि त, बुझ्नु भएन? र त्यो आइडियोलोजी तपाईँहरूले आज हो मसँग विचारमा तपाईँहरू समर्थन गर्नुभयो मसँग मेरो यात्रा, तर तपाईँहरू आजदेखि चाहिँ पक्का तपाईँहरूको लिडरको आइडियोलोजीमा आउनुभयो। हेर्नुहोस्, तपाईँहरू आजदेखि तपाईँहरूको आफ्नो लिडरको आइडियोलोजीमा आउनुभयो।
अब यो क्षेत्रमा विपक्षी भयो tight. Vote for, vote for, vote for.
ल, thank you.
जय गोर्खा। अनि आजदेखि म जुन पार्टी गर्दै थिएँ, जिएन पार्टी गर्दै थिएँ, त्यो पार्टी छोडेर आज हाम्रै प्यारो भाइ या दाजु साइनोमा जे पनि पऱ्यो भने भाइको भाइ नै होला, भाइ नै जस्तो लाग्यो मलाई होइन, उमेरमा होइन। भाइको पार्टीमा चाहिँ हामीहरू सम्पूर्ण परिवार नै जति छौँ अहिले मोटामोटी जतिवटा छौँ, अझै पनि छ निरपानीमा, अझै थपिन्छ, अरू पनि लिएर आउँछौँ। र अन्त हामी जहाँ बस्छौँ त्यो जग्गाबाट हामीले कसरी अगाडि बढाउने त्यो सोचलाई चाहिँ अब हामी विपक्षी भएर बस्दा चाहिँ नोक्सान भएर चाहिँ हामी यही पक्षमा आएर हामी विकास गर्नेमा पक्षमा छौँ।
तपाईँहरूलाई निरपानीबाट जो हाम्रो जिएनएलएफका परिवारहरू हामी बिजिपिएम पार्टीमा आज हामीसँग यात्रामा तपाईँहरू सहयात्री हुनुभयो अनि आउने दिनमा अझै हामी यसरी त्यो यात्रा अगाडि छ हाम्रो, अनि यस्तो सहयात्रीहरू धेरै हामी अगाडि लिएर जान्छौँ। अनि तपाईँहरूले मलाई 2017मा जन्म मेरो आफ्नो सोच आफ्नो विचारले पहाडमा एउटा नयाँ यात्रा सुरु गरेँ जो शान्ति समृद्धि विकसित पहाड बनाउनुपर्छ भनेर। र त्यो यात्रा मेरो सङ्घर्षमय यात्रा थियो। तपाईँहरूलाई पनि याद छ, त्यो यात्रा सजिलो थिएन। अहिले पनि सङ्घर्षै गरिरहेको छु, किन पहाडमा शान्ति हुनुपर्छ, विकास हुनुपर्छ। अल्टिमेटली म जुनै गाउँमा जाँदा पनि मान्छेले मलाई बाटो मागिरहेको हुन्छ, पानी मागिरहेको हुन्छ, हल मागिरहेको हुन्छ, नानीहरूको लागि नोकरी मागिरहेको हुन्छ। त्यसको लागि चाहिँ सरकारसँग मिलेर काम गर्नु नितान्त आवश्यकता छ। हेर्नुहोस्, अब निरपानी बङ्गालमा पर्छ, किनभने दार्जिलिङ डिस्ट्रिक्टको एउटा ग्राम पञ्चायत लेभलको एउटा गाउँ हो र दार्जिलिङ डिस्ट्रिक्ट बङ्गालमा पर्छ, निरपानी पनि बङ्गालमा पर्छ। हेर्नुहोस्, अन्त निरपानी बङ्गालमा पर्छ भने म दार्जिलिङ डिस्ट्रिक्टमा हुन्छु, म त बङ्गालसँगै मिलेर काम गर्नु पऱ्यो नि त। बिहारसँग मिलेर हुँदैन, दिल्लीसँग मिलेर हुँदैन, इमोसनल क्यारी ओभर भएर हुँदैन। हो, तपाईँहरूले सुभाष घिसिङको आइडियोलोजी, तपाईँहरूले आपा भन्नुहुन्छ, उहाँहरूको आइडियोलोजी लिएर अहिलेसम्म बस्नु भएको थियो, तर तपाईँहरूले त्यो आइडियोलोजीलाई तपाईँहरूले सायद आजदेखि चाहिँ फेरि फलो गर्नुहुँदैछ। तपाईँहरूले याद छ, किनभने तपाईँहरू मसँग आजदेखि तपाईँहरू सहयात्री हुनुहुँदैछ। तर सुभाष घिसिङको आइडियोलोजी के थियो भने उहाँले पहिलादेखि सरकारसँग मिलेर काम गर्नुभएको थियो अनि जिएनएलएफ पार्टी टिएमसीसँग एलायन्स थियो, तपाईँहरूलाई याद छ होला सुभाष घिसिङको टाइममा। र उहाँ सास जाउन्जेल उहाँ टिएमसी पार्टीसँग एलायन्स भएर उहाँले स्वर्गवास हुनुभयो। अनि टिएमसी गभर्मेन्टले उहाँलाई पाइलटमा उहाँको पार्थिव शरीर दार्जिलिङसम्म पुऱ्यायो, एउटा रेस्पेक्ट र अनर दिएर। तर उहाँको पश्चात तपाईँहरू आपालाई त माया गर्नुभयो, तर आइडियोलोजी चाहिँ तपाईँहरूले उहाँको फलो गर्नु भएन। हेर्नुहोस्, त्यो आइडियोलोजी चाहिँ मैले बोकेर हिँड्दैछु अहिले, बुझ्नुभयो? त्यो आइडियोलोजी चाहिँ किनभने त्यो आइडियोलोजीमा नै उहाँहरूले बुझिसकेपछि सरकारसँग मिल्यो भने चाहिँ पहाडको उन्नति हुन्छ भनेर उहाँले आफ्नो कार्यकर्तालाई प्रोटेक्सनको लागि सरकारसँग मिलेर सबै कार्यकर्तालाई त्यति बेला त्यो आन्दोलन टाइममा जिएनएलएफको घर जलाइन्थ्यो, तोडिन्थ्यो, त्यो प्रकारको एउटा यातना थियो। तर त्यो यातनालाई आफ्नो जति पनि समर्थकहरूलाई उहाँले प्रोटेक्ट गर्नुको लागि सरकारसँग टिएमसीसँग मिलेर प्रोटेक्सन दिएर उहाँले सुरक्षित राख्नु भएको थियो उहाँहरूको कार्यकर्तालाई। र उहाँको आइडियोलोजी गभर्मेन्टसँग मिलेर काम गर्नु भन्ने थियो। अनि अन्तिम साससम्म उहाँले गभर्मेन्टसँग मिलेर काम गर्नुभयो र उहाँलाई टिएमसी गभर्मेन्टले पनि विथ ड्यु रेस्पेक्ट अनर गरेर पाइलटमा उहाँको अन्तिम संस्कार पनि उहाँले राम्रोसँगले सरकारले एउटा संस्कारित ढङ्गमा गर्यो। अनि त्यही आइडियोलोजी सरकारसँगै मिल्नुपर्छ भन्ने आइडियोलोजी बोकेर नै म निक्लेको। र तपाईँहरू आज मसँग आउनुभयो, हो सुभाष घिसिङलाई म पनि माया गर्छु अनि पहाडको सबैले माया गर्छ। हेर्नुहोस्, उहाँलाई नराम्रो भन्ने कोही छैन, तर उहाँको आइडियोलोजी भन्ने, सुभाषवाद भन्ने, आपा भन्ने र उहाँको आइडियोलोजी त हामीले फलो गर्नु पऱ्यो नि त, बुझ्नु भएन? र त्यो आइडियोलोजी तपाईँहरूले आज हो मसँग विचारमा तपाईँहरू समर्थन गर्नुभयो मसँग मेरो यात्रा, तर तपाईँहरू आजदेखि चाहिँ पक्का तपाईँहरूको लिडरको आइडियोलोजीमा आउनुभयो। हेर्नुहोस्, तपाईँहरू आजदेखि तपाईँहरूको आफ्नो लिडरको आइडियोलोजीमा आउनुभयो र यो आइडियोलोजी लिएर अगाडि जाउँ। तपाईँहरूको कतिवटा समस्या भन्नुभएको थियो, अहिले म कोड अफ कन्डक्टमा छु, म डाइरेक्ट भन्नु सक्दिनँ, तपाईँहरूको लिडरहरूले तपाईँहरूलाई भन्छ। अनि म कस्तो खालको व्यक्ति हो भने म साह्रो ठुलो ठुलो कुरा पनि गर्दिनँ र म गरेको मैले भनेको कुरा चाहिँ म कम्प्लिट गर्छु। हेर्नु, आज म यहाँसम्म आइपुगेको कारण पनि त्यही हो। मैले ठुलो कुरो जनतालाई ल्याउँछु भनेको छुइनँ। मैले जनतालाई के ल्याउँछु भने शान्ति, समृद्धि र प्रगतिशील पहाड बनाउँछु भनेर निक्लेको म। हेर्नुहोस्, एकैचोटि हुँदैन, समय लाग्छ र सबैले एउटा पेसेन्स हुनुपर्छ, धैर्य हुनुपर्छ। एउटा कुरो केही नभन्नुहोस्, म आएपछि कहीँ तपाईँहरूले झैझेमेला सुन्नु। इलेक्सनमा पनि हेर्नुहोस् न, हामी सबै फेस्टिभल जस्तो बनाउँछौँ, नाच्दै गाउँदै भोट माग्छौँ। मुर्दाबाद भन्ने कुरै हरायो, म त भन्दिनँ। अहिले कमसेकम केही नभए अपोजिसन लिडरले पनि अहिले हामीले योपालि ऱ्याप गीत निकालेको, उनीहरूले पनि ऱ्याप नाच्दैछ। राम्रो कुरो फलो गरेको राम्रो हो, तर बुझ्नु भएन, राम्रो कुरो गरेर फलो गरेको राम्रो हो। नभए पहाडमा इलेक्सन भयो कि एउटा घरकोले मुर्दाबाद भन्थ्यो, अर्को घरकोले मुर्दाबाद भन्थ्यो। आजकल त्यो कल्चर हरायो नि, बुझ्नु भएन, त्यो कल्चर छैन। अहिले एउटाले पनि गीत बनाउँछ, अर्कोले पनि गीत बनाउँछ, अहिले मजा छ इलेक्सन। अब 7-8 दिन छ, शान्तिसँगले बितोस्। र तपाईँहरूको गाउँमा म अहिले आउनु पाइनँ होला सायद, तर इलेक्सन पश्चात म आउँछु अनि मैले दिएको वचन ओपनिङ गर्ने आउँछु। हेर्नुहोस्, बुझ्नु न, ओपनिङ गर्ने गरेर आउँछु म। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू आजदेखि मेरो हाम्रो परिवार भयो र परिवार भएपछि पक्का म चाहिँ हेर्नुहोस् परिवारको धर्म निभाउने मान्छे हो। तपाईँहरूले पनि त्यो धर्म निभाइदिनुहुन्छ भन्ने आशा राख्दै अनि निरपानीमा हामी सबै हाम्रो यहाँको समष्टिको बिन्नी भाइहरू सभासदहरूसँग सल्लाह गरेर एउटा राम्रो तपाईँहरू जो धेरै दीर्घकालदेखि लिडरसिप गरेर आउनु भएको, हामी तपाईँहरूलाई इलेक्सन बाद एउटा राम्रो राम्रो जग्गा दिन्छौँ, लिडरसिप गर्ने जग्गा दिन्छ र तपाईँहरूले गाउँघर स्याहार्नुहोस्, अझै यो ठाउँ उन्नति बनाएर लैजाउँ, अब अझै राम्रो भएर जाओस्। र तपाईँहरूलाई फेरि पनि इलेक्सनको पश्चात तपाईँहरू गाउँमै आएर भेट्ने विचार गर्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।